Welcome back to my YouTube channel Khaling Entertainment. I'm Pradeep Rai from युरोपबाट है। आज चाहिँ होइन सम्पूर्णलाई दाक्सु अलस्यो नमस्ते नमन छ सबैजनालाई। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिने तमाम मेरा दर्शक मानवहरूलाई धेरैभन्दा धेरै अलस्यो र धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म ठ्याक्कै जाग्रेबमा छु है। अब यो चाहिँ गाडी हाइवे रहेको छ होइन। म चाहिँ आज इभान श्रेष्ठ मेरो साथी नेपालबाट हिजो आएको छ होइन यहाँ, अनि मेरो सामान ल्याइदिएको छु, उहाँलाई चाहिँ भेट्न जाँदैछु। अब लगभग कति छ भने 1650 मिटर अगाडि चाहिँ मेरो साथी छ होइन। त्यहाँ गएर चाहिँ म साथीलाई भेट्छु अनि साथीसँग गफ गर्छु, मेरो सामान पिकअप गर्छु। अनि युरोपको चाहिँ यस्तो छ क्या, माथितिर हाइवे लाइन छ, गाडी कुदिरहेको छ, बिचमा ट्रेन छ, अनि अर्को चाहिँ लाइन छ होइन, हाइवे लाइन। अनि गजबको छ है। अब यहाँको चाहिँ लाइफ स्टाइलहरू होइन यस्तो टाइपको छ। अब यहाँनिर सिस्टमेटिक तरिकाले चाहिँ यहाँ सबै कुरा चलेको छ। यतातिरको घर यस्तो छ होइन। आज लगभग म यहाँ आएको कति 10 दिन भइसक्यो। मेरो साथीहरू चाहिँ घोडे पार्कमा गइसकेका छन् होइन। अब म सामान पिकअप गरेर म पनि घोडे पार्कमै जान्छु जान चाहिँ। अनि यहाँ अहिले चाहिँ म बसिरहेको छु। अब एकछिन पछाडि निस्किन्छु। यो अगाडि भएको यस्तो छ, युरोपको यस्तै हो होइन। वेल साथीहरू होइन, मेरो साथी बस्ने ठाउँ चाहिँ अलिक परै छ होइन, हिँडिरहेको छु। सो वेल यहाँनिर चाहिँ यस्तो साइकलमा पनि हिँडिरहेछन् मान्छेहरू होइन। त्यतातिर घर यस्तो छ, अनि रुखहरू यस्तो यस्तो छ माथि परेवाहरू। अनि यतिकै विकास यत्तिकै छ। रोड चाहिँ सबैभन्दा बाटो चाहिँ एकदम राम्रो छ यहाँको होइन। सिटीको चाहिँ अनि व्यवस्थित सहरीकरण चाहिँ एकदम बबाल लागिरहेछ। सो अब आफ्नो आफ्नो बिजी पनि होइन, अहिले आफ्नो तालमा छन्। यहाँ धेरै नेपाल दाजुभाइ पनि बस्नु हुँदो रहेछ होइन यो जाग्रेबमा। र अब आउने क्रम पनि त्यतिकै जारी छ। युरोप सपनाको एउटा देश कतिपयको होइन, यहाँ आइरहेको पनि देख्छु म, घुम्ने पनि त्यत्तिकै छ, खुसी लागिरहेछ, एकदम गजब भइरहेछ। सो वेल अगाडि पनि एकदम गोप्रो खिचिरहेछ, वाउ लाग्यो। हाई हेलो हेलो हाई नमस्ते। वाउ कोरियन रहेछ क्यारे होइन, उनीहरूले पनि भिडियो बनाइरहेको छ, मैले पनि बनाइरहेको छु। सो गजब लाग्यो। यस्तो छ अगाडि, यस्तो खालको घर पनि यहाँनिर छ है, यस्तो कस्तो लाग्ने है। अनि यो अगाडिको हाइवे। ल ओके, फाइनल्ली हामी चाहिँ भेट भयो इभान र साथीको नाम के पनि चित्रसँग होइन। हामी चाहिँ क्रोएसियामा लगभग इन्डियामा हुँदाखेरि चाहिँ क्रोएसियामा भेट्ने भनेर चाहिँ बाचा गरेको थियौँ होइन।
बाचा गरेको थियौँ हामीले होइन।
कस्तो लाग्यो ल भनौँ त?
अब जुन एक्सपेक्टेसन भएछ रियालिटी भने जस्तै अब जे सोचेको थियो त्यस्तै लाग्यो, ठिक छ। वेदरहरू पनि एकदम गुड लाग्यो होइन। अब मलाई चाहिँ एउटा हाम्रो काठमाडौँको भाइ बाहिर छ कि यहाँ, काठमाडौँको ठ्याक्कै भाइ बाहिर छ।
ठ्याक्कै
चिसो वेदर देख्दाखेरि अब तपाईँको अब जाडो महिना त कस्तो छ कुनै जान्दिनँ, हिउँसु पर्छ अरे, अब आउँदैछ अरे, अब अपकमिङ अब डेजहरूमा हेरौँ।
अब आउँदैछ होइन, हिउँ आउँछ अरे।
अहिलेसम्म त एकदम गुड लागेको छ। अब जबमा जोइन भइसकेपछि के हुन्छ त्यसपछि फेरि हामी एक्सपिरियन्स तपाईँहरूमा सेयर गरौँला।
अनि हाम्रो चित्र सर कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, रमाइलो लागिरहेछ। यस्तै विकास हुनु हो भने चाहिँ नेपाल पनि होइन एउटा सिस्टम भएको भएदेखि नेपाल पनि व्यवस्थितै देखिन्छ जस्तो लाग्छ।
क्रोएसिया योभन्दा अगाडि कतै जानुभएको कुनै अनुभव छ कि?
छैन, अहिले पहिलोचोटि
पहिलोचोटि नै हो? इभान सरको नि
म चाहिँ कतार पुगेर आएको हो, तर कतार हेरेर यहाँ धेरै different, huge different, lots of different के धेरै डिफ्रेन्ट देखेँ मैले।
कतार पुगेर
जस खुसी छु, सोचेको जस्तै राम्रै भएको छ।
बबाल।
अब हेर्दैछौँ,
भिएफएक्स गर्न जाँदाखेरि तपाईँले भन्नुभएको थियो गाडीमा होइन, अब युरोपमा भेट्नुपर्छ भनेर आज भेटियो है।
धेरै रमाइलो भयो, भेटियो,
तपाईँको हिजो मात्रै ल्यान्ड भयो, यात्रा कस्तो थियो विमानमा?
यात्रा एकदम राम्रो भयो होइन। अब नसोचेको मजाले बिजनेस क्लासमा आनन्दले सुतेर आउन पाइयो, धेरै लकी के अब by the grace of God होइन, I believe in God, त्यही भएर जे राम्रो भयो, सोचेको जस्तो छ।
तपाईँ लक्की मान्छे यार। एकदम एकदम
अब पनि आउने दिनहरूमा पनि राम्रै हुन्छ भन्ने आशा भरोसामा राखेर हिँडेको छु, हेरौँ अब।
Thank you so much. र अहिले चाहिँ हामीले ठ्याक्कै नेपालबाट मलाई ज्याकेट ल्याइदिनु भएको छ, उहाँले हेल्प गरेर। यो लगभग 1 केजी अलिक बढी छ होला सर।
1 केजी पनि केजीको हिसाबले 1 केजी बढी छ, तर दामको हिसाबले चाहिँ तपाईँको लगभग 10K भन्दा माथि नै हो यो होइन। ठिक छ, 10K भन्दा माथि नै पऱ्यो।
10K। र फाइनल्ली अब मेरो फ्यामिलीले ज्याकेट पठाइदिनु भएको छ, मैले रिसिभ गरेँ।
एनिवेज
Thank you so much होइन। त्यहाँ दुःख पाउनेले दुःख पाइदिनु भएको छ र हाम्रो यता ल्याइदिने साथीले पनि दुःख पाइदिनु भएको छ, खुसी लागिरहेछ। अब यो ओरेर चाहिँ हामीले विन्टर कटाउने छौँ अनि यहाँ युरो कमाउने छौँ होइन।
कमाउनेछौँ,
अब अहिले चाहिँ जिन्दगी जिरो नै छ, अब चाहिँ प्लस हुँदै हुँदै हाम्रो युरोपले चाहिँ माथि उठाउनेछ भन्ने चाहिँ आशा छ।
प्लस गर्नुपर्छ।
वेल, आज हाम्रो भेटघाट मजा आएको छ होइन। चिसो हल्का खायौँ, यो मोनस्टर इनर्जी ड्रिङ्क होइन,
चिसो खायौँ है, एनर्जीको साथमा हामी बोल्दैछौँ अहिले होइन।
यो खाइयो। अब आजदेखि भेट हाम्रो सुरु भयो। अब चाहिँ हामी बाक्लिँदै बाक्लिँदै पछि पछि एउटै ठाउँमा बस्ने सोच गरिरहन्छौँ। हेरौँ के के हुन्छ, समयले कहाँ कहाँसम्म पुऱ्याउँछ त्यही अनुसारले बस्दै गर्ने होइन। ल वेल, ओके, तपाईँ घर परिवारले पनि ठिक छ होइन, खुसी छन्?
हजुर एकदम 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 खुसी ह्याप्पी सबैजना होइन। अब सेम सबै पूर्वेली पऱ्यो हो।
हामी सबै पूर्वेली परियो नि त, त्यही भएर पनि भाइब्स मिल्यो।
ठ्याक्कै हो, साँच्ची नै फेरि पश्चिमेलीसँग नमिल्दो रहेछ धेरै।
गजब। नमिल्ने हो,
हाम्रो ग्रुपमा फेरि सब पश्चिमेली रहेछ, मिल्दै नमिल्ने भनेको
पसिना छ है।
पश्चिमेलीसँग चाहिँ अलिकति गाह्रो हुने क्या
त्यही भएर
गाह्रो
उनीहरूको, अब
ठ्याक्कै हामी चाहिँ दाजुभाइ ठ्याक्कै एयरपोर्टमा भेटेर कुरा हुने बित्तिकै ठ्याक्कै
ठ्याक्कै
ठ्याक्कै मिल्यो।
मिलिराखेको थियो क्या त्यो।
एउटै जनरको ठ्याक्कै मिल्ने के त्यो।
एउटा जनरमा टक्क मिल्ने
पश्चिमेली पनि ठ्याक्कै उनीहरूको ग्रुप फेरि सबै आफ्नै ग्रुप भइरहेको।
हामी नि पूर्वेली पूर्वेली नै हो।
भाइब्सहरू ठिक छ नि त हाम्रो।
हामीसँग आउने पोखराको दाइ थियो कि, अनि त्यसपछि ऊ यहाँसम्म मात्रै साथी, त्यसपछि गयो। एयरपोर्टमा बस्दाखेरि पनि ऊ कता कता घुम्थ्यो, हामी त्यहीँ बसिरहने, त्यस्तो हुँदो रहेछ।
हो नि, यो हाम्रो पूर्वेलीहरूको भाइब्स एउटा मिल्दो रहेछ भन्ने कुरा चाहिँ अहिले मान्छेले भन्ने गर्थ्यो, तर यो हकिकत हो रहेछ।
अनुभव ठ्याक्कै हामीले।
बुवाले पनि त्यही भन्दै हुनुहुन्थ्यो क्या, जे होस् पश्चिमेलीसँग चाहिँ अलिक जोगिएर बस्नु धेरै अब फटाहरू हुन्छन्, अलिक अर्कै व्यवहारको हुन्छ, हामी जस्तो सोझो हुँदैन पूर्वेली जस्तो भन्नुभएको थियो।
अनुभव ठ्याक्कै
हो
सही।
हो रहेछ।
जस्तो लागेको साँच्चै।
ल वेल, अब हाम्रो भेटघाट एकदम मिठो लाग्यो। अब फेरि मेरो अर्को भाइलाई भेट्न जाँदैछु, त्यस पछाडि चाहिँ हामी रुम फर्किन्छौँ अनि फेरि त्यस पछाडिको भिडियोहरू तपाईँलाई म देखाउनेछु। ओके, फेरि सी you soon. कस्तो लाग्यो क्रोएसिया आएर, लु भन्नुहोस् त सर।
त्यति एक्सपिरियन्स भए होइन, अब भर्खरै भर्खरै बिगिनर पऱ्यौँ, हेर्दै जाऊँ न कथाले के माग्छ भन्दै गरौँ।
उसमा हाल्ने चाहिँ उसलाई मात्र है, फेरि हामीलाई होइन नि।
अनि तपाईँ नेपाल कहाँदेखि
म नेपाल सुदूरपश्चिमाञ्चल धारे धनगढी।
हो? के भन्नुहुन्छ के अरे क्रोएसिया आउँदै गर्ने नेपालीहरूले के भन्नुहुन्छ
मेरो पोइन्ट अफ भ्यू अनुसार चाहिँ अब पैसा नै धेरै कमाउँछु भन्ने मान्छेले चाहिँ क्रोएसिया भन्दा पनि पोल्यान्ड चाहिँ बेस्ट अप्सन हो है। पोल्यान्ड चाहिँ राम्रो छ क्रोएसिया भन्दा। अब तर होइन, अब बिस्तारै कमाउँछु बिस्तारै लाइफ बनाउँछु भन्दा चाहिँ क्रोएसिया आउँदा हुन्छ।
हो र?
हजुर,
रमाइलो लाग्यो जाग्रेब?
रमाइलो छ जाग्रेब उस्तै दामी नै छ, बबा लभली वाइल्डली अब डेभलप सिटी भनौँ न, डेभलप कन्ट्री भयो
कति कति के त सब्सक्राइबर रहेछ
हो।
हो।
फेसबुकै कति है, कति के म अलिकति होइन, मलाई भ्याइ नगरौँ, मेरो काटेर हाल्नुपर्छ है मेरो।
म त भाइरल गरिदिइहाल्छु, बिहे पनि भएन।
कस्तो छ यहाँ के अरे क्रोएसियामा नेपालीहरूको चहलपहल?
होइन, तपाईँले हाल्ने हो कि भिडियो कसले हो?
एउटा बाइक रहेछ क्या, उसको बिहे भएको छैन भन्ने सुनाएको
मेरो लागि त पर्फेक्ट छ है, Everything is good for me है।
पर्फेक्ट छ है। तपाईँहरू त पुरानो नै हुनुहुन्छ नि यार तपाईँहरू यहाँ त होइन? कति भयो तपाईँ?
मेरो चाहिँ 21-22 महिना भयो। म चाहिँ सेटिस
ओहो।
त्यो झोला ग्याङ भन्नेलाई चाहिँ नहाल्नु है फेरि।
छु, फुल सेटिस छु। यहाँको होइन गभर्मेन्ट रुल्स रेगुलेसन एकदम ड्युटी आवरहरू सबै मेरो लागि चाहिँ पर्फेक्ट छ।
सोला ग्याङ भनेर
ल वेल, अब हामी नयाँ आउनेहरूले के सजेसन दिनुहुन्छ नि?
ज्यान पनि कडाएर
अब नयाँ आउनेहरूले चाहिँ सजेसन कस्तो भन्दाखेरि अब अहिले यहाँ आएपछि कामहरू जे पाइन्छ जे।
होला। हामी आउँदाखेरि कुदिरहेको दुई कति 4 बजे 4 7।
You so much है। नेपालको कुन ठाउँबाट? Thank you so much good इन्फर्मेसनको लागि होइन। हामी अहिले चाहिँ जाग्रेबमा छौँ। सो वेल, खुसी लागिरहेछ र हाम्रो नेपाल दाजुभाइ यसरी भेट्दाखेरि होइन। अब हामी पनि भर्खर भर्खर नयाँ छौँ, यहाँको सिस्टम थाहा छैन एकदम होइन।
हजुर,
अब हामी चाहिँ केही अहिले भएको छैन होइन, प्रोसेस भएको छैन। अब हामीले के गर्नुपर्छ पहिला सुरुमा चाहिँ?
अब सुरुमा त तपाईँहरू अब यता के अब एजेन्सीले के भनेको छ, अब यहाँ आइसी 15देखि 25 दिनसम्म राख्छ। त्यसमा चाहिँ तपाईँहरूको कसैको चाँडो पनि हुन्छ, कसैको ढिला नि हुन्छ, कसैले काम प्रोसेसिङ जस्तै तपाईँको मेडिकल हुँदै गर्दा नि काम हुन्छ।
यो चाहिँ नियमै 15-25 दिन राख्ने नै? ए,
मेन त टिआरसी बन्नु पऱ्यो, टिआरसी बनेपछि कामहरू सबै अघि बढ्छ।
काम सुरु हुन्छ अनि चाहिँ लिगल्ली काम गर्न पाइयो।
हजुर,
त्यस पछाडि सेन्जेन कन्ट्रीहरू जहाँ जहाँ छन् त्यहाँ भिजिट गर्न पाइयो।
पाइयो। त्यो भिजिट गर्न भने तत्कालै भनेर त त्यो हुन्न। अब तपाईँको अब भ्याकेसन छ भनेदेखि पाइयो।
Thank you sir. हामी यो जाग्रेबको बस स्टेसननिर आएर हामी त्यहाँबाट घुमिसक्यौँ होइन। यहाँबाट बस लाग्छ होइन।
जुन जुन ठाउँ जाने त्यहाँनिर। र अहिले चाहिँ हामी साथीहरूसँग यहाँनिर थोरै अगाडि फोटोकपी गर्नुपर्ने ठाउँ छ अरे, त्यहाँसम्म जान्छौँ होइन। अब साथीहरू यो अगाडि सर कुदिरहेको छन्। सो घरहरू एकदम पुरानो पुरानो छ, पुरानो डिजाइनको होइन, खतरा टाइपको। आज चाहिँ यस्तै नै घुमघाम चलिरहेछ होइन। अब हाम्रो चाहिँ अब केही डकुमेन्ट पेन्डिङ भएकैले अब काम नभइन्जेलसम्म घुम्ने हो, रमाउने हो। Then after फेरि काममा हुन्छ होइन। अनि फेरि कन्टिन्यू भिडियोमा फेरि भेट्न सकिँदैन, त्यस पछाडि विकली मेरो भिडियो आउँछ, तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नु होला होइन, सब्सक्राइब पनि गर्नु होला, सेयर पनि गर्नु होला। सो वेल, अब युरोपको विभिन्न ठाउँको मैले देखाउँछु, यहाँनिर भिडियो बनाइरहेको हुन्छु। Thank you so much. ल यहाँनिर पार्क छ होइन, त्यहाँनिर यस्तो गाडी साडी वर्कसुट होइन, यो मजाले यस्तो खालको यो सल्लाहको होइन उसहरू पनि रहेछ। अनि मजाको छ यहाँनिर पार्किङहरू यस्तो टाइपको। अनि हामी घुम्दै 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 जान्छौँ, साथीहरू घुमिरहेको छन् होइन। अब आज चाहिँ विशेष गरी हामी यो क्षेत्रको नै भिजिट गर्नेछौँ। अत्याधिक रमाइलो छ है, यता भुइँ पनि त्यति क्लिन छ, वेदर अलि सनी छ होइन, मजाले बिजी व्यस्त आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ। अब यहाँको लाइफ स्टाइल नै अलिकति बेग्लै लागिरहेको छ मलाई चाहिँ, अनि बेग्लै पनि छ होइन। अनि यहाँनिर यस्तो बिल्डिङ, यहाँनिर झन्डा छ युरोपियन कन्ट्रीको, अनि यहाँ आफ्नो तरिकाले टक्कै यस्तो छ। सो वेल, अब थोरै भित्र छिर्छौँ हामी, पार्क यस्तो छ, यो के हो अफिस नै होला सायद। सो वेल, अहिले बाटो क्रस गरेर हामी आइसक्यौँ होइन। अब यस्तो छ यहाँको सिस्टम, अब मजाले क्रस गरे पछाडि आउनुपर्छ, एकदम बी केयरफुल नै हुनुपर्छ। ल ओके, प्रिन्ट पनि गरिसकेँ होइन।
Finally,
ओहो यार, साथीहरूको हँसिलो मुहार हेर्नु न कतिको चमक चमक छ।
oh my God.
हेर्नु यहाँको रेस्टुरेन्ट कस्तो छ माथि यार, सबै कुरा छ, सबै कुरा झुन्ड्याएको छ फेरि माथि लाउने चिज सबै। यस्तो मैले रेस्टुरेन्ट देखेँ। अनि के छ रोशन भाइ, ठिक हो आज?
राम्रै छ दाइ।
ओके, हामी त पारी जाने, ऊ त्यो केटीहरू गइरहेको ठाउँमा।
गाडी जाने हो।
वेल ओके, आज पनि हामी फेरि चिसो खाने भयौँ यहाँनिर फ्लोरिडमा आएर, र त्यस पछाडि चाहिँ हामी ब्याक टु होम हुनेछौँ होइन। साथीहरू यहाँनिर किनिसक्नु भएको छ। अनि अब यहाँनिर जहिले पनि आउने हो हामी, यहाँनिर मार्केटमा सपिङ गर्ने, थोरै थोरै हाम्रो सामान किचनको सामान सकिरहेको थियो होइन, साथीहरूले लिइरहेको छ।
के हो यो?
अब आज साथीहरू यता लिएर टक्कै टाइपको।
त्यो के हो?
ल thank you so much होइन गाइस। ठिक छ, आज कस्तो भयो?
आज सपिङ हुँदैछ, आज रमाइलो भयो।
रमाइलो भयो नि होइन, घुमघाम रमाइलो भयो, सामान पिकअप नेपालबाट सामान पनि ल्याइदियो साथीहरूले, thank you so much. र हाम्रो सामान ल्याइदिने इभानजीलाई पनि धन्यवाद होइन। फेरि आगामी अर्को भिडियोमा चाहिँ भेट्नेछ तपाईँ हामी सबैजना होइन। नेक्स्ट भिडियोमा तपाईँहरूले फेरि मलाई देख्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईँले सब्सक्राइब चाहिँ हामीलाई नबिर्सिनु होला होइन। यस्तै खालको भिडियो तपाईँहरूको माझमा पोस्ट गर्दै जानेछु, अपलोड गर्दै जानेछु। हाम्रो पेज पनि छ, फेसबुक पेज खालिङ इन्टरटेनमेन्ट भनेर, युट्युबमा पनि खालिङ इन्टरटेनमेन्ट छ होइन। त्यसमा गएर तपाईँले फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। Okay, thank you so much guys. मेरो भिडियो हेरेर साथ दिनुभएको तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अलसी राख्छु, फेरि अर्को भिडियोमा भेटौँ।